स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा करिब 35,500 हस्ताक्षर। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध विरुद्ध सुरु गरेको हस्ताक्षर अभियानमा तनहुँ जिल्लाबाट मात्र रवि लामिछानेको पक्षमा 35,300 हस्ताक्षर भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्र समेत रहेको तनहुँको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 का केही स्थानमा गरी रवि लामिछानेको पक्षमा करिब 35,500 हस्ताक्षर भएका छन्। नेपाली काङ्ग्रेसको गढ मानिएको तनहुँको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्नु नै सबैभन्दा ठूलो उपलब्धि थियो। त्यसैमाथि पछिल्लो समय हस्ताक्षर अभियानमा स्वतःस्फूर्त रूपमा जनताहरू सहभागी भएपछि आगामी निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित सुनिश्चित भएको छ। आउनुहोस् हेरौँ तनहुँका कुन कुन पालिका र कुन कुन स्थानीय तहमा कति हस्ताक्षर भए। नम्बर 1 देवघाट गाउँपालिका 1803 हस्ताक्षर, आँबुखैरेनी गाउँपालिका 4324 हस्ताक्षर, बन्दीपुर गाउँपालिका 1812 हस्ताक्षर, भानु नगरपालिका 6048 हस्ताक्षर, ब्यास नगरपालिका 8145 हस्ताक्षर, म्याग्दे गाउँपालिका 3035 हस्ताक्षर, शुक्लागण्डकी नगरपालिका 7647 हस्ताक्षर, भीमाद नगरपालिका 2062 हस्ताक्षर, घिरिङ गाउँपालिका 190 हस्ताक्षर, रिसिङ गाउँपालिका 235 हस्ताक्षर, जम्मा हस्ताक्षर 35,301। यसरी तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर भएका छन्। अझै पनि हस्ताक्षर अभियान जारी रहेकाले यो बढ्ने क्रममा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले आफै सहभागी भएर हस्ताक्षर अभियानको सुरुवात गरेका थिए।